उहाँलाई बुहारी बनाउने एकदम चाँडै।
छिट्टै। अब लाज शरम सकिसकेपछि चाहिँ बुहारी बनिहाल्ने हो। पहिला लाज शरम सुरु होस्, अनि त्यसपछि चाहिँ बुहारी बन्नु पर्ला है सासु म।
बिहेको भिडियोहरूमा हजुरहरूलाई देखेनौँ अनि त्यस कारणले
नै त्यो
तपाईँहरूले त हामीलाई कस्तो झगडा पराउने क्वेसन मात्रै गरिराख्नु भएको छ। कमेडी, इमोसनल, पोलिटिसियन त्यस्तै त्यस्तै हो। पछि पछि बिस्तारै थाहा हुन्छ।
अहिले चाहिँ यसमा सस्पेन्स यो चाहिँ।
हस्बेन्ड वाइफ चाहिँ भएन, बोयफ्रेन्ड गर्लफ्रेन्ड त भइ नै रहेको छु नि। 10-11 इयर्स जति भइसक्यो। अब छिटै चाहिँ हामी हस्बेन्ड वाइफ.
स्वागत छ।
Thank you so much ma'am, thank you.
धन्यवाद।
तपाईँहरूकै फिल्डको व्यक्तिले एउटा फिल्म बनाउँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हामीहरू चाहिँ एकदमै खुसी छु होइन। फाइनल्ली हाम्रो मुभीको अनाउन्समेन्ट चाहिँ भयो। हामीले चाहिँ कति 3-4 इयर्स अगाडिदेखिकै कुरा हो। सो आज फाइनल्ली चाहिँ अनाउन्समेन्ट भयो, धेरै नै खुसी छु।
एकदमै खुसी। आफ्नो ग्रुपले हाम्रो यो अब सक्किगोनी भनेको त एउटा परिवार हो होइन, पहिल्यैदेखि ऊ भइरहेछ। अब यति अगाडिदेखि नै प्रिपेयर भइरहेको, आज आएर चाहिँ यो ठाउँमा पुग्दाखेरि अनि अग्रिम शुभकामनाहरू दिन लाग्दा अनि यो माहौलहरू देखेर अनि शुभकामनाहरू दिने भने अग्रजहरूबाट चाहिँ शुभकामना पनि पाइएको छ, सपोर्ट पनि पाइएको छ होइन। आगामी दिनभन्दा पनि राम्रो हुन्छ भन्दै हाम्रो आज चाहिँ कुमार कटेल जिग्रीको बर्थडेको दिन पनि परेको छ होइन, त्यसको लागि अनि उहाँलाई पनि चाहिँ मिडिया अघि त भनिसक्यौँ स्पेसली, र मिडिया मार्फतबाट पनि ह्याप्पी बर्थडे टु you भन्नु।
बर्थडेको दिन पारेर चाहिँ हामीले अनाउन्समेन्ट चाहिँ
के अरे हजुर यो फिल्ममा रोल पाउनु भएको छ कि छैन, कस्तो छ?
त्यो अब अहिले चाहिँ भन्नु मिल्दैन, पछि पछि बिस्तारै थाहा हुन्छ।
अहिले चाहिँ यसमा सस्पेन्स यो चाहिँ किन
किन त्यस्तो
पछि पछि भनौँला होइन,
अघि त्यहाँ त एकदम सस्पेन्स राखेको छ भने अहिले हामीले यो चाहिँ कुरा भन्न मिल्दैन नि त
भन्नु मिल्दैन नि त, त्यही भएर।
नै मतलब त्यहाँ धेरै भएको भएर नभन्नुभएको हो कि?
अनि यहाँ पनि त एकचोटि बोलेपछि त धेरैजनाले सुनिहाल्नुहुन्छ नि।
होइन। यहाँ पनि सस्पेन्डै राखिदिउँ, पछि थाहा हुने कुरा हो नि त होइन।
अहिले चाहिँ फ्ल्यास नगरौँ भनेर हो, पछि थाहा पाइहाल्नुहुन्छ नि, चाँडै नै छिट्टै नै।
हजुरहरू सिरियलबाट यस्तो अगाडि बढिराख्नु भएको छ होइन, फिल्म लाइनमा पनि आउँदै हुनुहुन्छ, अब त्यो सस्पेन्स भनेपछि स्योरै होला जस्तो लाग्यो
खोइ स्योर चाहिँ सकेको छैन, अब त्यो त भन्नै मिल्दैन।
होइन, सिरियल भनेर अब सिरियलको प्रत्येक व्यक्तिहरू चाहिँ हामी यसमा नै इन्भल्भ छौँ भन्ने छैन होइन, कोही छौँ कोही छैनन्। अब आफ्नो आफ्नो व्यस्तताको कारणले अरूमा पनि कसैले जब गरिरहनु भएको हुन्छ, त्यसलाई पनि मिलाउनु पर्ने हुन्छ होइन। त्यही कारणले अब चाहिँ को हुनुहुन्छ को हुनुहुन्न भन्ने कुरा चाहिँ अहिलेको लागि चाहिँ सस्पेन्स
अहिलेको लागि सस्पेन्स हो, पछि चाहिँ थाहा भइहाल्नुहुन्छ अलिकति पछि।
कस्तो टाइपको फिल्म हो जस्तो लाग्यो हजुरलाई चाहिँ?
यो मुभी चाहिँ भन्नु मिल्छ?
होइन, के फरक
यो मुभी अब हाम्रो कमेडी, इमोसनल, पोलिटिसियन त्यस्तै त्यस्तै हो।
फेरि धेरै जस्तो हुन्छ नि सिरियल बनाउने व्यक्तिहरूले फिल्म बनाउनु भयो भने चाहिँ सिरियलको जस्तो थिएटर वाला टाइपको आवाजहरू आउँछ अनि त्यति राम्रो बन्दैन भनेर पनि कम्प्लेनहरू गर्नेहरू हुनुहुन्छ नि, के भन्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ?
होइन। जेनेरेसन अनुसार त त्यो त चेन्ज भइरहेको छ नि, पहिला जे छ त्यो पनि कम्पलसरी त्यही हुनुपर्छ भन्ने पनि छैन र त्यो त्यही भइरहेको छ भन्ने पनि त छैन नि, चेन्ज हुँदै होइन कोसिस त गर्ने हो नि त। कसैले पनि फर्स्टमै नराम्रो गरौँ भन्ने त हुँदैन, सबैको कोसिस हो, त्यसमा अब कतिसम्म सक्सेस हुन्छ भन्ने कुरा हो नि त।
हजुरले के भन्न चाहनुहुन्छ?
म पनि त्यही हो, दिदीले जे भन्नुभयो त्यही हो।
हामी सक्किगोनीकै कुरा गरौँ होइन, सक्किगोनीमा चाहिँ उहाँले बुहारी बनाउने तपाईँले कहिले अब?
उहाँलाई बुहारी बनाउने एकदम चाँडै।
छिट्टै। अब लाज शरम सकिसकेपछि चाहिँ बुहारी बनिहाल्ने हो। पहिला लाज शरम सुरु होस्, अनि त्यसपछि चाहिँ बुहारी बन्नु पर्ला है सासु म।
भनेपछि सिनमा हामीले अब छिट्टै नै हजुर जिग्रीजीको श्रीमती भएको देख्न पाउँछौँ।
श्रीमती त धेरैचोटि भइसक्यो सिनमा चाहिँ, हुनु हुनु खोज्दा होइन, एकचोटि भएको पनि छ।
नै नै हुन हुन खोज्दै बिस्तारै।
एकचोटि भएर चाहिँ इमिडिएटली भोलिपल्ट नै डाइभोर्स पनि भएको छ होइन।
ए
अब चाहिँ त्यस्तै त्यस्तै कथाहरू चाहिँ लेख्छ भनेको सुनेको थियो। अब लाज शरम पछि चाहिँ होला, लाज शरम पछि चाहिँ होला बिहे गर्ने स्टोरी।
उहाँको पनि श्रीमती बिहे भइसक्यो होइन, सिनमा के उहाँको पनि बिहे भइसक्यो नि, हाम्रो कक्रोजीको पनि बिहे भइसक्यो होइन। अब उहाँको पनि जोडी हुनुहुन्छ, बलेजीको पनि जोडी हुनुहुन्छ, उहाँको मात्रै अब एक्ज्याक्ट भएन नि त।
मैले त क्वेसन भनेको सुनेन कि।
मैले के भनेको भने सुन्छ कि फेरि यहाँ
हजुर।
म के यस्तो उहाँले भन्नुभयो खास फिक्स जोडी चाहिँ भएन जिग्रीको भन्न खोज्नु भयो होइन।
ए हाम्रो चाहिँ अब हस्बेन्ड वाइफ चाहिँ भएन, बोयफ्रेन्ड गर्लफ्रेन्ड त भइ नै रहेको छु नि। 10-11 इयर्स जति भइसक्यो। अब छिटै चाहिँ हामी हस्बेन्ड वाइफको चाहिँ क्यारेक्टर प्ले गर्ने होला सायद।
त्यो त मलाई पनि थाहा छैन, त्यो स्क्रिप्ट लेख्नेलाई थाहा हुन्छ।
अरू त पहिला सबभन्दा फर्स्ट त रक्षाबाटै हो नि त। उहाँलाई अब अहिलेसम्म फिक्स भएन भन्न चाहिँ मिल्दैन, किनभने फिक्स त उहाँ नै हो होइन। र हाम्रो सक्किगोनीमा पनि अब नयाँ नयाँहरू धेरै आउनु भएको छ, अनि त्यसमा चाहिँ जति नै आए पनि हाम्रो रक्षाको ठाउँ चाहिँ कसैले पनि लिन सक्दैन है, त्यो चाहिँ सक्दै सक्दैन,
म त प्रियङ्क बच्चा पाइसकेपछि निस्केको पनि थिएँ, पछि फेरि बोलाउनु भयो अनि फेरि आएँ।
सक्दै सक्दैन।
हामी बलेजीको कुरामा पनि जाउँ है। बिहेमा हजुरहरूलाई निम्तो आयो कि आएन?
होइन, निम्तो आएको थियो तर जानु चाहिँ पाएन व्यस्तताको कारणले गर्दा।
हजुरहरूलाई पहिले थाहा थियो बिहे हुने फिक्स?
हजुर अँ थाहा थियो।
यस्तो चुप पुरै हुन्छ नि, साथीहरूलाई पनि लुकाएर बिहे गर्नुभयो भन्ने कुराहरू पनि आइरहेको छ नि त।
होइन, साथीहरूलाई होला लुकाउनु भएको, हामी टिमको मान्छेलाई चाहिँ लुकाएको थिएन, हामीलाई चाहिँ थाहा थियो।
यस्तो हुन्छ, आफ्नो आफ्नो पर्सनल व्यवहारहरू पनि हुन्छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ उहाँले त्यो टाइपले गर्नु पर्यो। अब हामी त आफ्नो ग्रुप त छँदैछौँ नि, सधैँ हामी आफ्नो
हामीले बिहेको भिडियोहरूमा हजुरहरूलाई देखेनौँ अनि त्यस कारणले।
नै त्यो उहाँको त्यही त भन्दैछु त, आफ्नो आफ्नो व्यवहार हुन्छ नि त मान्छेको, त्यहाँ पनि उहाँको इमर्जेन्सी गर्नुपर्ने थियो, त्यो कारणले गर्दाखेरि अब त्यति एकदम छोटो टाइममा त्यो लामो हुन्छ नि त, अब बिहे जस्तो चिजमा त्यो प्रिपेयर उहाँहरूमा हुनलाई टाइम भएन, त्यही हो।
बलेजीलाई लिएर के भन्नुहुन्छ? वैवाहिक जीवनको शुभकामना।
तपाईँहरूले त हामीलाई कस्तो झगडा पराउने क्वेसन मात्रै गरिराख्नु भएको छ। के भने अब बलेलाई अब बधाई दिन चाहन्छु, त्यही त हो नि, हामी एकदम मिल्ने साथी हो, एउटा टिम हो होइन। अब उसको म्यारिड लाइफ एकदम राम्रो होस् भन्न चाहन्छु।
बिहेको शुभकामना। हाम्रो ग्रुपमा चाहिँ यस्तो सुखमा भन्दा पनि अलिकति दुःखमा चाहिँ एकदम छिटो नजिक भइसकेको हुन्छ क्या, त्यही भएर त्यस्तो छैन।
बिहेको धेरै धेरै शुभकामना। भयो है अब।
Thank you, स्वागत छ।
हस्, welcome,
Thank you so much ma'am, thank you.
धन्यवाद।
तपाईँहरूकै फिल्डको व्यक्तिले एउटा फिल्म बनाउँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हामीहरू चाहिँ एकदमै खुसी छु होइन। फाइनल्ली हाम्रो मुभीको अनाउन्समेन्ट चाहिँ भयो। हामीले चाहिँ कति 3-4 इयर्स अगाडिदेखिकै कुरा हो। सो आज फाइनल्ली चाहिँ अनाउन्समेन्ट भयो, धेरै नै खुसी छु।
एकदमै खुसी। आफ्नो ग्रुपले हाम्रो यो अब सक्किगोनी भनेको त एउटा परिवार हो होइन, पहिल्यैदेखि ऊ भइरहेछ। अब यति अगाडिदेखि नै प्रिपेयर भइरहेको, आज आएर चाहिँ यो ठाउँमा पुग्दाखेरि अनि अग्रिम शुभकामनाहरू दिन लाग्दा अनि यो माहौलहरू देखेर अनि शुभकामनाहरू दिने भने अग्रजहरूबाट चाहिँ शुभकामना पनि पाइएको छ, सपोर्ट पनि पाइएको छ होइन। आगामी दिनभन्दा पनि राम्रो हुन्छ भन्दै हाम्रो आज चाहिँ कुमार कटेल जिग्रीको बर्थडेको दिन पनि परेको छ होइन, त्यसको लागि अनि उहाँलाई पनि चाहिँ मिडिया अघि त भनिसक्यौँ स्पेसली, र मिडिया मार्फतबाट पनि ह्याप्पी बर्थडे टु you भन्नु।
बर्थडेको दिन पारेर चाहिँ हामीले अनाउन्समेन्ट चाहिँ
के अरे हजुर यो फिल्ममा रोल पाउनु भएको छ कि छैन?
त्यो अब अहिले चाहिँ भन्नु मिल्दैन, पछि पछि बिस्तारै थाहा हुन्छ,
अहिले चाहिँ यसमा सस्पेन्स यो चाहिँ किन
किन त्यस्तो?
पछि पछि भनौँला होइन,
अघि त्यहाँ त एकदम सस्पेन्स राखेको छ भने अहिले हामीले यो चाहिँ कुरा भन्न मिल्दैन नि त
भन्नु मिल्दैन नि त, त्यही भएर।
नै मतलब त्यहाँ धेरै भएको भएर नभन्नुभएको हो कि?
अनि यहाँ पनि त एकचोटि बोलेपछि त धेरैजनाले सुनिहाल्नुहुन्छ नि।
होइन, यहाँ पनि सस्पेन्डै राखिदिउँ, पछि थाहा हुने कुरा हो नि त होइन।
अहिले चाहिँ फ्ल्यास नगरौँ भनेर हो, पछि थाहा पाइहाल्नुहुन्छ नि, चाँडै नै छिट्टै नै।
हजुरहरू सिरियलबाट यस्तो अगाडि बढिराख्नु भएको छ होइन, फिल्म लाइनमा पनि आउँदै हुनुहुन्छ, अब त्यो सस्पेन्स भनेपछि स्योरै होला जस्तो लाग्यो
खोइ स्योर चाहिँ सकेको छैन, अब त्यो त भन्नै मिल्दैन।
होइन, सिरियल भनेर अब सिरियलको प्रत्येक व्यक्तिहरू चाहिँ हामी यसमा नै इन्भल्भ छौँ भन्ने छैन होइन, कोही छौँ कोही छैनन्। अब आफ्नो आफ्नो व्यस्तताको कारणले अरूमा पनि कसैले जब गरिरहनु भएको हुन्छ, त्यसलाई पनि मिलाउनु पर्ने हुन्छ होइन। त्यही कारणले अब चाहिँ को हुनुहुन्छ को हुनुहुन्न भन्ने कुरा चाहिँ अहिलेको लागि चाहिँ सस्पेन्स
अहिलेको लागि सस्तो नै हो, पछि चाहिँ थाहा भइहाल्नुहुन्छ अलिकति पछि।
कस्तो टाइपको फिल्म हो जस्तो लाग्यो हजुरलाई चाहिँ?
यो मुभी चाहिँ भन्नु मिल्छ?
होइन के फरक
यो मुभी अब हाम्रो कमेडी, इमोसनल, पोलिटिसियन त्यस्तै त्यस्तै हो।
फेरि धेरै जस्तो हुन्छ नि सिरियल बनाउने व्यक्तिहरूले फिल्म बनाउनु भयो भने चाहिँ सिरियलको जस्तो थिएटर वाला टाइपको आवाजहरू आउँछ अनि त्यति राम्रो बन्दैन भनेर पनि कम्प्लेनहरू गर्नेहरू हुनुहुन्छ नि, के भन्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ?
होइन। जेनेरेसन अनुसार त त्यो त चेन्ज भइरहेको छ नि, पहिला जे छ त्यो पनि कम्पलसरी त्यही हुनुपर्छ भन्ने पनि छैन र त्यो त्यही भइरहेको छ भन्ने पनि त छैन नि, चेन्ज हुँदै होइन कोसिस त गर्ने हो नि त। कसैले पनि फर्स्टमै नराम्रो गरौँ भन्ने त हुँदैन, सबैको कोसिस हो, त्यसमा अब कतिसम्म सक्सेस हुन्छ भन्ने कुरा हो नि त।
हजुरले के भन्न चाहनुहुन्छ?
म पनि त्यही हो, दिदीले जे भन्नुभयो त्यही हो।
हामी सकिगोनीकै कुरा गरौँ होइन, सकिगोनीमा चाहिँ उहाँले बुहारी बनाउने तपाईँले कहिले अब?
उहाँलाई बुहारी बनाउने
छिट्टै।
अब लाज शरणम सकिसकेपछि चाहिँ बुहारी बनिहाल्ने हो। पहिला लाज शरणम सुरु होस्, अनि त्यसपछि चाहिँ बुहारी बन्नु पर्ला है सासु म।
भनेपछि सिनमा हामीले अब छिट्टै नै हजुर जिग्रीजीको श्रीमती भएको देख्न पाउँछौँ।
श्रीमती त धेरैचोटि भइसक्यो सिनमा चाहिँ हुनु हुनु खोज्दा होइन, एकचोटि भएको पनि छ, एकचोटि भएर चाहिँ इमिडिएटली भोलिपल्ट नै डाइभोर्स पनि भएको छ होइन।
नै नै हुन हुन खोज्दै
अब चाहिँ त्यस्तै त्यस्तै कथाहरू चाहिँ लेख्छ भनेको सुनेको थियो। अब लाज शरणम पछि चाहिँ होला, लाज शरणम पछि चाहिँ होला बिहे गर्ने स्टोरी।
उहाँको पनि बिहे भइसक्यो होइन, सिनमा के उहाँको पनि बिहे भइसक्यो नि, हाम्रो कक्रोजीको पनि बिहे भइसक्यो होइन। अब उहाँको पनि जोडी हुनुहुन्छ, बलेजीको पनि जोडी हुनुहुन्छ, उहाँको मात्रै अब एक्ज्याक्ट भएन नि त।
मैले त क्वेसन भनेको सुनेन कि।
मैले के भनेको भने हुन्छ कि फेरि यहाँ
हजुर
म के यस्तो उहाँले भन्नुभयो खास फिक्स जोडी चाहिँ भएन जिग्रीको भन्न खोज्नु भयो होइन?
ए हाम्रो चाहिँ अब हस्बेन्ड वाइफ चाहिँ भएन, बोयफ्रेन्ड गर्लफ्रेन्ड त भइ नै रहेको छु नि, 10-11 इयर्स जति भइसक्यो। अब छिटै चाहिँ हामी हस्बेन्ड वाइफको चाहिँ क्यारेक्टर प्ले गर्ने होला सायद, त्यो त मलाई पनि थाहा छैन, त्यो स्क्रिप्ट लेख्नेलाई थाहा हुन्छ।
अरू त पहिला सबभन्दा फर्स्ट त रक्षाबाटै हो नि त, उहाँलाई अब अहिलेसम्म फिक्स भएन भन्न चाहिँ मिल्दैन, किनभने फिक्स त उहाँ नै हो होइन। र हाम्रो सक्किगोनीमा पनि अब नयाँ नयाँहरू धेरै आउनुभएको छ, अनि त्यसमा चाहिँ जति नै आए पनि हाम्रो रक्षाको ठाउँ चाहिँ कसैले पनि लिन सक्दैन है, त्यो चाहिँ सक्दै सक्दैन,
म त प्रियङ्क बच्चा पाइसकेपछि निस्केको पनि थिएँ, पछि फेरि बोलाउनु भयो अनि फेरि आएँ।
सक्दै सक्दैन।
हामी बलेजीको कुरामा पनि जाउँ है। बिहेमा हजुरहरूलाई निम्तो आयो कि आएन?
होइन, निम्तो आएको थियो तर जानु चाहिँ पाएन व्यस्तताको कारणले गर्दा।
हजुरहरूलाई पहिले थाहा थियो बिहे हुने फिक्स?
हजुर अँ थाहा थियो।
यस्तो चुप पुरै हुन्छ नि, साथीहरूलाई पनि लुकाएर बिहे गर्नुभयो भन्ने कुराहरू पनि आइरहेको छ नि त।
होइन, साथीहरूलाई होला लुकाउनु भएको, हामी टिमको मान्छेलाई चाहिँ लुकाएको थिएन, हामीलाई चाहिँ थाहा थियो।
यस्तो हुन्छ, आफ्नो आफ्नो पर्सनल व्यवहारहरू पनि हुन्छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ उहाँले त्यो टाइपले गर्नु पर्यो। अब हामी त आफ्नो ग्रुप त छँदैछौँ नि, सधैँ हामी आफ्नो
हामीले बिहेको भिडियोहरूमा हजुरहरूलाई देखेनौँ, अनि त्यस कारणले।
नै त्यो उहाँको त्यही त भन्दैछु त, आफ्नो आफ्नो व्यवहार हुन्छ नि त मान्छेको, त्यहाँ पनि उहाँको इमर्जेन्सी गर्नुपर्ने थियो, त्यो कारणले गर्दाखेरि अब त्यति एकदम छोटो टाइममा त्यो लामो हुन्छ नि त, अब बिहे जस्तो चिजमा त्यो प्रिपेयर उहाँहरूमा हुनलाई टाइम भएन, त्यही हो।
बलेजीलाई लिएर के भन्नुहुन्छ वैवाहिक जीवनको शुभकामना?
तपाईँहरूले त हामीलाई कस्तो झगडा पराउने क्वेसन मात्रै गरिराख्नु भएको छ। के भने अब बलेलाई अब बधाई दिन चाहन्छु, त्यही त हो नि, हामी एकदम मिल्ने साथी हो, एउटा टिम हो होइन। अब उसको म्यारिड लाइफ एकदम राम्रो होस् भन्न चाहन्छु।
बिहेको शुभकामना। हाम्रो ग्रुपमा चाहिँ यस्तो सुखमा भन्दा पनि अलिकति दुःखमा चाहिँ एकदम छिटो नजिक भइसकेको हुन्छ क्या, त्यही भएर त्यस्तो छैन।
बिहेको धेरै धेरै शुभकामना। भयो है, अब thank